दक्षिण एसियाली स्वास्थ्य समन्वित कार्यक्रम हाफ्सा नेपालले आपतकालीन स्वास्थ्य सेवा सुदृढीकरणका लागि मुटुको धड्कन अचानक बन्द हुने अवस्थामा प्रयोग गरिने अटोमेटेड एक्सटर्नल डिफिब्रिलेटर एईडी मेसिन जडान गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय प्रस्थान क्षेत्रमा आज उक्त मेसिन जडान गरिएको हो। आकस्मिक अवस्थामा मुटुलाई विद्युतीय झड्का दिएर पुनः सञ्चालनमा ल्याउन सहयोग गर्ने यो उपकरणलाई जीवनरक्षक प्रविधि मानिन्छ। हाफ्सा नेपालका संस्थापक डाक्टर रामु खरेलका अनुसार मुटुको धड्कन अचानक बन्द हुने अवस्था विश्वभर मृत्युको प्रमुख कारणमध्ये एक रहेको छ। यस्तो अवस्थामा तत्काल एईडी प्रयोग गर्न सकिएमा बिरामीको बाँच्ने सम्भावना उल्लेख्य रूपमा बढ्ने उहाँले बताउनु भएको छ। विमानस्थलमा जडान गरिएको एईडी मेसिनलाई सर्वसाधारणले समेत प्रयोग गर्न सक्ने गरी सहज बनाइएको छ। यसमा स्पष्ट अडियो निर्देशन, दृश्य सङ्केत र क्युआर कोड मार्फत भिडियो गाइडको सुविधा रहेको छ, जसले आपतकालीन अवस्थामा छिटो र सही तरिकाले प्रयोग गर्न मद्दत गर्छ। हाफ्सा नेपालले यसअघि पनि सशस्त्र प्रहरी बलका 2000 भन्दा बढी अधिकृत तथा जवानलाई सीपीआर तालिम प्रदान गरिसकेको छ। साथै विद्यालय तहमा समेत प्राथमिक उपचार सम्बन्धी तालिम सञ्चालन गर्दै आएको छ। शिक्षा मन्त्रालयको पाठ्यक्रममा आपतकालीन उपचार सम्बन्धी सामग्री समावेश गर्न कार्यमा पनि संस्था सक्रिय रहेको जनाइएको छ। यस कदमलाई विमानस्थल जस्ता भिडभाड हुने सार्वजनिक स्थानमा आपतकालीन स्वास्थ्य सेवा सुधारतर्फ महत्त्वपूर्ण पहलका रूपमा लिएको छ।